बालेन शाहले झापामा धमाका मचाएर होइन, एकदमै आगो बालेर होइन, पुरै केपी शर्मा ओलीलाई पछारेपछि पल शाहले पनि बधाई दिएका छन्। बालेन शाहको धमाका बाहिर चलिरहेको छ भने पल शाहको धमाका भित्र चलिरहेको छ।
आज आइतबारको दिन, आजको दिनमा चलचित्र आबाट आमाले 38 दिनमा पाइला टेकेको छ। 38औं दिनसम्म आइपुग्दा पुग्दै चलचित्रको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी आज आइतबारको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ? आज नारी दिवसको दिन होइन, छुट्टी हो आज पनि, कस्तो छ अवस्था? मतगणना चलिरहेको छ। मतगणनाको रिजल्टले उत्साहित भएका जनताहरू हलमा फिल्म हेर्न गएका छन् कि छैनन् त? के छ स्थिति? दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेको छ। हामीसँग हुनुहुन्छ रगुडो काजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न, चलचित्र आबाट आमाको कस्तो धमाका चलिरहेको छ आज, ल भन्नुहोस्।
यस्तो छ कि अब आबाट आमाको धमाका नि डेन्जर चलिरहेको छ कि बालेन शाहको धमाका बाहिर चलिरहेको छ भने पल शाहको धमाका भित्र चलिरहेको छ। बालेन शाहले झापामा धमाका मचाएर होइन, एकदमै आगो बालेर होइन, पुरै केपी शर्मा ओलीलाई पछारेपछि पल शाहले पनि बधाई दिएका छन् होइन, सम्पूर्ण कलाकारहरूले बधाई दिएका छन्, एकदमै उत्साहित छन् सबैजना, अब नेपालमा केही हुन्छ है भनेर। जे जे हुन्छ राम्रैका लागि हुन्छ, एउटैले मात्रै जरो गाडेर बसेर त भएन नि, नयाँ नयाँ पनि आउनुपर्छ र नयाँ नयाँमा पावर कस्तो छ त्यो पनि देखाउनुपर्छ।
भएन भएन।
जस जनताहरू सबैले अब नयाँ युगको सुरुवात गर्नेछन् भनेर यहाँ देख्न सकिन्छ। अब पल्साको धमाका पनि हलमा धासु छ है। चलचित्र आबाट आमाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा 12 करोड 80 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। धमाका भएको छ, आगो भएको छ। अब आज कस्तो छ त, धमाका छ कि छैन? एडभान्स बुकिङको भिडियो हेरौँ है त।
लौ देखाउनुहोस्, दुध एकातिर पानी एकातिर हुने गरी देखाउनुहोस् है त।
ओके सर, सके दुध र पानी देश छुट्याउँछु होइन, नसके दुध र तर छुट्याइदिन्छु।
हस् सर, हस्।
ओके ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ।
ओके सर, हस् सर।
यहाँ आमा हुडी बाबा,
उडी बाबा, उडी बाबा, उलाला
उडी बाबा, हुडी बाबा, उ ला ला रे ला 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 उ ला ला रे। अब यहाँ रातो हेर्छु कि म,
है, रातो रतन सूर्य
सेतोलाई मैले नजरअन्दाज गरिदिन्छु, नजरअन्दाज, बुझ्नुभयो नि?
पौल
पल्सा हुन्, पल्साको नामै पुरै अब रातो शाह राखिन्छ हामीले, बुझ्नुभयो नि?
राको ए रातो।
रातो रातो पल्सा पनि बब्बर सेरै हुने यार होइन।
अब जे भए पनि दीपक राज गिरीसँग भिड्दैछन् यार,
दीपक राज गिरी होइन, पल्सा होइन, अब हेरौँ
समीर भट्ट विराज भट्टसँग भिड्दैछन्।
होइन, ठिक छ, भिडे पनि भिडन्तमा टक्कर लिने मान्छे चाहिँ हुन् कि।
चाहन्छु नि त,
कसैले सामान्य सोध्छ भने फेरि त्यो गलत हो है, बुझ्नुभयो नि?
त्यसले सामान्य सोचले गुफा हुन्छ त होइन नि।
सामान्य सोच्नु हुन्न होइन, त्यस्तो त होइन होइन, तर सामान्य सोच्न हुँदैन।
अहिले फेरि यो गुको काण्ड खुब चल्यो नि सोसियल मिडिया।
कान काट्ने काण्ड होइन, कान काट्ने काण्ड, गुको काण्ड निकै चल्या। ए बाबा, ती कान काट्छु भन्ने दिदीलाई त जहाँ भेट्यो त्यहीँ कान काट्न लगाइहाल्दा रहेछ नि मान्छेहरू होइन।
फेरि कट्टर परेछन् कि फेरि तिनी फेरि
हो, कट्टर एमाले रहेछन् कि फेरि,
के गर्ने बिचरा, गाह्रो छ यार, कट्टर हुन हुन्न कि त्यो।
गाह्रो छ नि। अब जे भने बाघको कट्टर रहेछन् कि, ठिक छ होइन र, के अन्त नि, आफ्नो आफ्नो सोच हो होइन।
ठिकै छ, अब यस्तै हो, गाह्रो छ।
होइन अब समाज
भनेपछि दीपक राज गिरी अनि त्यसपछि समीर भट्ट विराज भट्टसँगको भिडन्तमा के होला खास? पल्साले बाजी मार्न सक्ला नि त?
यस्तो छ कि सर, पल शाहले बाजी मार्न सक्लान् भन्दा पनि बराबर भयो नि त भन् त नि, होइन र, बराबर त हुन्छ, बुझ्नुभयो नि?
ए
कसैले रोक्न सक्दैन। पल्साको फिल्मले 12-15 करोड कमाउनका लागि कसैले रोक्न सक्दैन कि। अब पल्सा डेन्जर भइसके, अर्को वर्ष यो वर्षभन्दा डेन्जर बब्लु बबन्डर हुन्छ, मोहर आउँदैछ, आबाट आमा 2 आउँदैछ।
है है।
ए यहाँ कुन कुन फिल्मसँग भिडन्त हुन्छ छोडिदिनुहोस् कि भिडन्तको।
अनि कन्टेन्टमा दम हुन्छ भन्ने ग्यारेन्टी त छैन नि।
चन्द्र पन्त
यो
के भन्नुको सर तपाईँले?
चन्द्र
चन्द्र पन्तले बनाएको फिल्मको कन्टेन्टमा दम हुन्न, एउटै कुरो चाहन्छौँ कि हामी हल्का
त्यसै हचुवामा 2 करोड भनेको त नि होइन?
त्यतिकै यार। पल्सालाई अब 2 करोड दिने रे, आबाट आमा होइन, भाग 2 आउँदाखेरि पल्साले पाउँछन् 2 करोड, त्यति त दीपक राज गिरीले नै पाएको छैन होला अहिलेसम्म।
दीपक राज गिरीको कुरो छोडिदिनु न, दया आङ्ग्राले पनि पाएनन्,
दया आङराई, समीर भट्ट कसैले पनि 2 करोड त अहिलेसम्म पाएका छैन नि त होइन र। समीर भट्टलाई नि 1 करोडको कुरो आएको, अब दिन्छन् कि दिँदैनन् त समयले बताउला होइन र। तर पनि 2 करोड दिने हो भनेका छन्, अब हेरौँ कस्तो हुन्छ होइन र। दिए राम्रो, नदिए त के नै गर्न सकिन्छ र होइन र।
के हार्न सकिन्छ त नदिए त। तर रातो चाहिँ देखिएकै हो सर।
तर यार 2 करोडको हकदार चाहिँ हुने कि हुने, अहिले दिए हुने कि 2 करोड त है होइन र।
यस्तो हो, अब दियो हुने भन्दा नि यसो हो नि त, 10वटा फिल्म बनाउँदा एउटा बल्ल चलेको हुन्छ, प्रोड्युसरहरूले पनि एउटाबाट उतार्न परेन पैसा।
त्यो त हो होइन। अब चन्द्रपन्तलाई पहिला अब ह्रस्व दीर्घबाट अलिअलि घाटा लाग्यो कि होइन र?
घाटा त लागेन त्यसबाट नि चन्द्रपन्त त्यसमा डाइरेक्टर हुन् क्या?
है। डाइरेक्टर भयो, डाइरेक्टर त डाइरेक्टर हुन् भए पनि अहिले सोचे जति कमाइ त भएन नि त होइन।
प्रोड्युसर त होइन। होइन, विदेशको राइट साइड गरेर त कमाएको हो, हरिहर अधिकारीले सेयर गरेका थिए, राम्रै कमाएको,
हो ठिक छ, त्यो फिल्म पनि नराम्रो होइन यार।
लगभग लगभग 20 लाखभन्दा माथि 24-25 लाखसम्म कमाएको कि भन्ने याद।
20 लाख यामा नि 6 करोडको फिल्मले 20 लाख,
ए सरी 20 लाख भन्न आएछ, 20 करोड,
ए करोड भन्नु तपाईँले त मलाई त तर्साइदिनु भयो 20 लाख भनेर होइन।
24-25 करोडसम्म कमाएको के यताउता राइट साइड गरेर सबै गरेर।
म त यसरी तर्सेँ कि यसरी तर्सेँ कि झापामा जसरी तर्सेँ नि मान्छे त्यसरी तर्सिएँ म, बुझ्नुभयो नि।
झापामा मान्छे त किन तर्सिने हो, नेता तर्सिए।
झापामा नेता जसरी तर्सिए नि मतगणनाको काउन्ट हुँदाखेरि त्यसरी म त पुरै तर्सिएको यार।
अँ यार
हट
why danger त यार लबीमा
होइन, डेन्जर त हुनै पर्यो नि यार, लाबीमा होइन, यताउता लाबीमा डेन्जर हुनु पऱ्यो कि। आज पनि त सार्वजनिक बिदा छ नि त होइन, त्यही भएर डेन्जर त हुन्छ कि अझै बेलुकातिर बब्बाल हुन्छ।
के भन्नु म त नि कति बजेपछि अरे?
अब एक त बजिसक्यो होइन र, तर आज बेलुकातिर बब्बाल हुन्छ।
यसलाई तपाईँले कुन रूपमा लिनुहुन्छ यो बुकिङलाई?
यो त जबरजस्त रूपमा लिनु पऱ्यो नि त यार।
अब के हो,
पल्साको फिल्मलाई सामान्य रूपले लिने मान्छे के हुन्छन्?
अब 19 तारिकमा फेरि फिल्म आउँदैछ।
कुन फिल्म
ए कुन फिल्म अरे थाहा छैन तपाईँलाई?
आउँछ?
मार्च 19
मार्च 19 के?
फिल्म आउँदैछ,
कुन फिल्म त नि?
बबलु बवन्डर, बबलु बवन्डर फिल्म धुरन्धर।
कुन फिल्म रे? बबलु बवन्डर कुन फिल्म?
ए आमा
त्यो पर्दैन, त्यो पर्दैन, त्यो धुलन्धरको चर्चा नै पर्दैन के क्या चर्चा नै हामीले।
किन धुरन्धर छ, आएपछि त फेरि सोत्तर पार्ला नि। अनि
सोत्तर त त्यस्तै हो सर, हेर्नु सोत्तर भन्ने शब्द भारततिर लैजानुहोस् कि नेपालमा हुन्न कि, बुझ्नुभयो नि? बुझ्नुभयो नि? सोत्तर भन्ने शब्द यहाँ हुन्न के।
हुन्न है?
पल्सा सोत्तर पार्न धुलन्धर के, धुलन्धरका सबै 4-5वटा धुलन्धर आए पनि सक्दैन।
हो
पल्सा भनेको नेपालको ब्रान्ड हुन्, ब्रान्डलाई धुटो पार्न सक्छ कसैले?
हो र
हावा कुरो नगर्नुहोस् न सर तपाईँ यार, पत्याउने कुरो गर्नुहोस् न।
धुरन्धर त नेपालमा पनि 10 करोड कमाएको नि त
कमाओस् होइन, धुलन्धरले कमा भनेर अहिले आउनेले पनि कमाउँछ भने के ग्यारेन्टी छ र?
वानले। ए यसले त अझै बढी कमाउने कुरो हो, ग्यारेन्टी त छ
ग्यारेन्टी के छ? हो, ग्यारेन्टी छैन नि त। त्यही भएर ग्यारेन्टी नदिनुहोस्। देखियो यस्ता फिल्म धेरै देखियो होइन। मैले चाहिँ सलमान खानको किसीका भाइ किसीकी जान हेरेकै हो, त्यही भएर धेरै गफ नलडाउनुहोस् होइन,
होइन? सबै सलमान खानको फिल्मसँग तुलना गरेर त भएन नि।
भएन। तर एउटा बल्ल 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 होइन, 1 वर्षमा 2 वर्षमा 4 वर्षमा एउटा भारतीय फिल्मले कमाउने हो, साउथको भएको भए हो होइन। हेरौँ होइन र कस्तो हुन्छ, बुझ्नुभयो नि?
ठिक छ, तर धुरन्धर आउने बेलामा हाम्रो कुनै एउटा नेपाली फिल्म आउनु पर्ने कि,
के गर्ने र, बब्बाल बब्बर शेर फिल्म आउनुपर्ने हो कि।
राम नाम सत्यहरू आउनु पर्ने थियो क्या?
हुन त रामनाम सत्यको भिडन्त होला होइन, सँगसँगै नभए पनि।
राम नाम सत्यहरू आउनु पर्ने क्या खास धुरन्धरसँगै?
यस्तो छ, धुलन्धरले लगभग अलिअलि दिन कमाउँछ, त्यसपछि रामनाम सत्य आउँछ, अनि विराट भट्टले फ्ल्यान किकले हान्छन्, ए सुशील श्रेष्ठले उडी उडी हान्छन्, त्यसपछि त अनि धुलन्धरको चाहिँ
अनि यो साँच्चै 36को आँकडालाई बिर्सिनु भएको,
ए आमा 6 छक्का 36को आँकडा, बाघ र बगिनी दुईटा बगिनी,
तिनवटा भन्ने कुरो छ क्या अझै?
कुन तिनटा?
रेखा थापा अनि त्यो पूजा शर्मा र निरुता सिंह पनि।
निरुता सिंह त बगिनी त होइनन् होइन, विशेष गरी बगिनी भनेका अब पूजा शर्मा चाहिँ बगिनी नै हुन्, डेन्जर उडी उडी हान्छन् किक त होइन।
ए होइन,
अब
अनि निरुता सिंहलाई तपाईँले किन बगिनी नभन्नु भएको?
होइन, उनी बगिनी होइनन्, उनी चाहिँ एकदम कलाकार हुन्। बगिनी भनेको एक्सनमा जो आउँछ नि उसलाई बगिनी भनिन्छ कि, उनी एक्सनमा आउने हिरोइन त होइन नि त, बुझ्नुभयो?
ए के थाहा यसपालि उडी उडी हान्छ यसपालि बाघ हो कि
उडी उडी हान्न नि बेर हुन्न, हाने राम्रो हाने धुलन्धरलाई ड्यामका ड्याम पारिदिए झन् खुसी होइन, किनकि धुलन्धरको बच्चालाई त हामीले त तलाउनै पर्यो, नत्र त लान्छ जम्मै पैसा।
अनि पऱ्यो है। तर बुकिङ त हल्का फुल्का त रहेछ है। कति कमाउला आज तपाईँको विचारमा?
हल्का फुल्का छ, ढुक्क हुनुहोस्। अब यस्तो छ अवस्था होइन। आजको दिनमा लगभग लगभग यो फिल्मले धेरै नभए पनि 2-4 लाख चाहिँ कमाउँछ, यसमा चाहिँ ढुक्क हो।
जम्मा 2-4 लाख।
ए बाबा चुनावी माहौल छ यार, यहाँ 50,000 कमाउन गाह्रो हुन्थ्यो अरू फिल्मलाई, पल्साले 2-4 लाख कमाउँछन्, यो के सामान्य हो र? डेन्जर हो, राको हो, धमाका हो।
धमाका चाहिँ कहिलेदेखि सुरु होला त?
अब मङ्गलबारबाट धमाका हुन्छ, मङ्गलबारबाट आगो आँधी तुफान धमाका पटाका सब हुन्छ फेरि होइन। फिल्मले उस्तै परे 40-50 लाख दिनमै कमाउन थाल्छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा यो भन्न चाहन्छु, यदि तपाईँहरू पनि सुपरस्टार नायक पल्साको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा ह्यासट्याग पल्सा ह्यासट्याग आवाटामा भनेर लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियो लाइक गरेर च्यानल सब्सक्राइब गर्नु नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै film review, box office collection सम्बन्धी भिडियो ल्याउँछु। त्यतिन्जेलसम्मको लागि have a good time, bye bye.
Bye.